एक वर्ष अघिको पुरानो प्रकरणलाई कोट्याउँदै फेरि दोस्रो पटक उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन सत्तारूढ दलहरूले आन्तरिक कसरत थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अग्रसरता देखाएसँगै 2/3 बहुमतको सरकारले उपसभामुख राणा विरुद्ध महाअभियोगकै तयारी गरेको हो। मंगलबार सुटुक्क आफ्ना सांसदहरूलाई बोलाएर गरिएको हस्ताक्षर सङ्कलनले यो तयारी उत्कर्षमा पुगेको सङ्केत गरेको छ। यो सत्ता पक्षको पहिलो प्रयास भने होइन। करिब एक वर्ष अघि गत वर्षको भदौ महिनामै राणालाई हटाउने यस्तै असफल प्रयास भएको थियो। तर चौतर्फिक आलोचना र संसदको अङ्कगणितको प्रतिकूलता देखेर सत्ता पक्ष पछि हटेको थियो। गत वर्षको भदौ 31 गते प्रधानमन्त्री ओली स्वयंले संसदको रोस्टमबाटै महाअभियोगको हल्ला निराधार हो भन्दै स्पष्टीकरण दिनु परेको थियो।
सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु, सभामुख महोदय मार्फत उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त।
तर अहिले एक वर्षपछि त्यही हल्ला वास्तविकतामा परिणत हुने सङ्घारमा छ भने फेरि सत्ता पक्ष र प्रतिपक्ष आम्ने सामने हुने अवस्था देखिँदैछ। सत्ता पक्षले उपसभामुख राणामाथि पद अनुकूलताको आचरण नगरेको आरोप लगाएको थियो। सन् 2023 फेब्रुअरी 26मा आफूसहित 6 जनालाई अमेरिका पठाउन दूतावासलाई लेखेको एउटा पत्रलाई आधार मानेर प्रतिनिधि सभा नियमावली 2079को नियम 210 र संविधानको धारा 91(6लाई टेकेर अहिले फेरि उपसभामुख राणालाई हटाउने तयारी भइरहेको छ। उपसभामुख राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ सीएसडब्ल्यू सरस्वती कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। कांग्रेसका तर्फबाट संवैधानिक परिषदमा कसैको उपस्थिति नहुँदा आफूलाई अपुरो महसुस गरिरहेकाले कुनै पनि कसुरमा 2/3 बलमा सो पद खोज्ने रणनीतिमा कांग्रेस देखिन्छ। तर सभामुखलाई महाअभियोग मार्फत हटाउन सत्ता पक्ष दललाई सोचे जस्तो सजिलो भने देखिँदैन। प्रस्ताव दर्ताका लागि कम्तीमा प्रतिनिधि सभाका 1/4 सांसदहरूको हस्ताक्षर आवश्यक पर्छ भने प्रस्ताव पारित गर्न 2/3 सांसदहरूको समर्थन अनिवार्य हुन्छ, जसका लागि कांग्रेस र एमालेलाई अन्य साना दलको पनि समर्थन चाहिने देखिन्छ। सरकारसँग रुष्ट बन्दै समर्थन फिर्ता लिइरहेका सरकारमा सामेल साना दलले महाअभियोगमा साथ दिनेमा संशय देखिएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि यो सत्ता पक्षको ज्यादती भएको तर्क गर्दै उपसभामुखलाई महाअभियोग लगाउने सरकारको तयारीप्रति विरोध जनाएको छ। माओवादी अध्यक्ष प्रचण्डको अग्रसरतामा मंगलबार बसेको विपक्षीहरूको बैठकले उपसभामुखलाई हटाउन सत्ता पक्षले गरेको तयारीलाई असफल पार्न केन्द्रित हुने निष्कर्ष निकालेको छ।
यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ।
सहकारी प्रकरणमा सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको भन्दै सरकारको विरोध गर्दै आइरहेको रास्वपाले उपसभामुखमाथि महाअभियोगको तयारी गर्दा यसको खरो रूपमा प्रतिवाद गर्ने बताएको छ। रास्वपाले उपसभामुख राणामाथि मानव तस्करीको आरोप प्रमाणित गर्न प्रधानमन्त्री ओलीलाई चुनौती समेत दिएको छ।
नेपाली कांग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने।
राणाको आचरणमाथि प्रश्न उठाउँदै गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 अनुसार उपसभामुख राणालाई हटाउन खोजेको हो। सत्ता साझेदार कांग्रेसले उपसभामुख राणा मगरको मानव तस्करी प्रकरणमा नाम जोडिएदेखि नै उनलाई संविधान बमोजिम हटाउन प्रस्ताव राखिरहेको थियो। संवैधानिक परिषदमा समेत कांग्रेसको प्रतिनिधित्व नरहेकाले पछिल्लो समय प्रधानमन्त्री पनि कांग्रेसको मागमा सहमत भएको बुझिएको छ। प्रतिनिधि सभामा कांग्रेसका 87, एमालेका सभामुख बाहेक 77, जसपाका 7, जनमतका 6, लोसपाका 4 सांसदहरू छन्। प्रतिनिधि सभाका 275 सदस्यमध्ये 2/3का लागि 183 सांसद भए पुग्ने भएकाले साना दलहरूको पनि समर्थन रहेमा उपसभामुखलाई सहजै हटाउन सकिने देखिएको छ। उपसभामुखलाई हटाउँदा संवैधानिक परिषदमा पनि गठबन्धनलाई कम्फर्टेबल हुने भएकाले सरकारले हटाउन खोजेको हो। यस विषयमा गहन छलफल भएको सत्ता पक्षका नेताहरू बताउँछन्।
भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन।
सत्ता गठबन्धनबाटै मधेस सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीका 6 सांसद छन्। तर सीके राउत नेतृत्वको उक्त दलले रास्वपाकी उपसभामुखको प्रस्तावलाई समर्थन गर्ने सम्भावना कम देखिन्छ। महाअभियोग दर्ता गरेपछि 2/3 बहुमत नपुगेमा प्रस्ताव असफल हुने डरका कारण पनि एमाले र कांग्रेसले सूक्ष्म रूपमा छलफल गरी बहुमत सांसदहरूको विश्वास बटुल्ने रणनीतिमा देखिन्छन्। महाअभियोगको तयारी भइरहँदा उपसभामुख इन्दिरा राणा भने हाल अमेरिका भ्रमणमा छिन्। उनको सचिवालयका अनुसार उनी गत साउन 30 गते अमेरिका गएकी हुन्। यही भदौ 13 गते स्वदेश फर्किने उनको कार्यक्रम छ। उपसभामुख राणा व्यक्तिगत भ्रमणमा गएको सचिवालयले जनाएको छ। तर के उनी स्वदेश फर्किँदा उनको पद सुरक्षित रहला वा उनी एउटा यस्तो राजनीतिक युद्ध भूमिमा अवतरण गर्नेछिन् जहाँ उनको पद धरापमा परिसकेको हुनेछ? यो प्रश्नको जवाब अब सत्ता गठबन्धनको अन्तिम निर्णय र संसदीय अङ्कगणितले नै देखिनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।